सर्वसाधारणसँग म धेरैजना मान्छेहरूसँग मेरो कन्ट्याक्ट हुन्छ। एउटा प्रश्न एकदमै खड्किन्छ जहिले पनि, एनआरएन जापानको सदस्यता किन लिने भन्ने सबैभन्दा ठुलो क्वेसन जस्तो लाग्छ। अझै पनि मान्छेलाई अन्यल छ। गत वर्षको आँकडा हेर्दाखेरि करिब 2000 होइन हाम्रो सदस्य सङ्ख्या त्यो थियो। योपालि त झन् अझै अलि झन्झटिलो भएको छ। पहिलाको सिस्टम चेन्ज भएर अब अनलाइनमै जानुपर्ने भएपछि त्यो कति धेरै मान्छेले त्यसमा क्षमता राख्नुहुन्छ होला, अनि त्यहाँ आउने मान्छेहरू चाहिँ कतिको उत्साहप्रद हिसाबले आउनुहुन्छ होइन। एनआरएन जापानको सदस्य किन बन्ने भन्ने चाहिँ प्रश्न आम चासो छ होइन। त्यसले के काम गर्छ अनि किन एनआरएन भन्ने चाहिँ यो एउटा प्रश्न मैले अध्यक्षज्यूलाई अब महासचिवज्यूलाई पनि। त्यसपछि अब एप्सबाट आउनु भएको छ, एकदमै सजिलो सबैजनालाई। एउटा अर्को प्रश्न के आएको छ भने तपाईँहरू जस्तै जापानमा जापानी नागरिकता लिनुभएको नेपालीहरू होइन, जसले आफ्नो आइडेन्टिटी नखुलाइकन सदस्य हुन पाउने एउटा तरिका थियो कि ड्राइभिङ लाइसेन्सको थ्रुबाट, योपालि त्यो विधान त्यो तरिका चाहिँ अलिकति चेन्ज गर्नुभयो जस्तो लाग्यो। त्यसले अलिकति प्राइभेसी मेन्टेनलाई चाहिँ सजिलो गर्छ भन्ने कुरा आएको थियो। यो चाहिँ पासपोर्ट नै राख्नुपर्ने हो कि त्यसको चाहिँ ड्राइभिङ लाइसेन्सलाई पनि राख्न मिल्ने हो, त्यो बारेमा पनि थोरै त्यसमा बिचमा तपाईँहरूले केही अरू निर्णय गर्नुहुन्छ कि त्यो गर्न नपाइने हो, त्यो बारेमा खुलाइदिनुहोस् न अहिले।
यसबारेमा अध्यक्षले केही बोल्नुहुन्छ?
ठिक छ, धन्यवाद आनन्द सर। एकदमै राम्रो क्वेसन यहाँले गर्नुभयो कि अब एनआरएन जापान, एनआरएन अथवा जापान मात्रै नभएर विश्वमा एनआरएन नेपालीहरूले एनआरएनको मेम्बरसिप किन लिने भन्ने, यो जापानको मात्रै समस्या नभएर मेरो विचारमा यो विश्वभरिकै नै समस्या होला। अब हामीले यसमा एउटै कुरा हामीले के भन्छौँ भने अब हामी विदेशमा बस्दाखेरि लगभग अब तपाईँलाई थाहा छ एनआरएन भनेको नेपालमा दर्ता भएर नेपाल सरकारले मान्यता दिएको लगभग एउटा सङ्गठन भएको हुनाले र विदेशमा यसलाई अब एम्बेसीभन्दा दोस्रो तहमा एनआरएनलाई गनिरहेको हुनाले यसका धेरै फाइदाहरू पनि यसमा धेरै छन्। जस्तो अहिले तपाईँले देख्न सक्नुहुन्छ कि एनआरएनका अरू जस्तो जापानमा यो समस्या नहोला, तर जापानमा पनि 3-4 जना मैले एनआरएन कार्ड भएको यो जुन कोभिडको समयमा राजदूतावासमा जाँदाखेरि पनि भिजा लिने क्रममा तपाईँको एनआरएन कार्ड छ भने तपाईँले अन एराइभल तपाईँहरूले भिजा लिएर तपाईँ जान सक्नुहुन्छ। मैले आफैले यहीँ लगभग 2 जना उहाँ श्रीमान श्रीमती हुनुहुन्थ्यो, उहाँहरूले जापानी पासपोर्ट लिएको, उहाँ जापानिज नागरिक हुनुहुन्थ्यो। उहाँहरूलाई नेपाल, उहाँको आमा बित्नुभयो र उहाँलाई नेपाल नगई नहुने भयो, तर अब भिजा यहाँ इस्यु गरेका थिएन एम्बेसीले, र म एम्बेसीसँग कुरा गर्दाखेरि र नेपालमा कुरा गर्दाखेरि त्यो कार्डले गर्दाखेरि उहाँहरू जान पाउनुभयो। र अरू विश्वभरको देशबाट पनि जस्तो कि तपाईँको युरोप भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, त्यहाँ त धेरै नेपालीहरूले उहाँको पासपोर्ट लिइसक्नु भएको छ। उहाँहरूले लिएकालाई पनि यो एउटा सहुलियत थियो, एउटा त्यो भयो। र दोस्रो कुराहरू अब हामी किन लिने भन्ने कुराहरू त अब जस्तो जापानमै पनि अब भन्नुहुन्छ अब हामीहरूले अब धेरै कामहरू अब विद्यार्थीहरूको उसमा अब विद्यार्थीहरूले हाम्रो कार्ड लिँदा बित्तिकै उहाँहरूले स्कलरसिपमा अप्लाई गर्न पाउनुहुन्छ, जबकि एनआरएनको कार्ड भएन भने उहाँहरूले अप्लाई गर्न पनि पाउनुहुन्न। त्यो एउटा हामीहरूले गरेका थियौँ र त्यो छ। जस्तै अहिले हामीहरूले यहाँ अब एनआरएन जापान र अब मिराई लाइफसँग हामीहरूले एउटा इन्सुरेन्सको हामीहरूले काम गरेका छौँ। यस्ता यस्ता यी कामहरूको लागि मेरो विचारमा यो एनआरएनको मेम्बर बनेर 2 वर्षमा 1000 यान यसको फिस हो। तर अहिले भन्नुभयो कि यो किन यो फ्री गर्ने भन्ने कुरा थियो, अहिले किन फ्री भएन भन्ने कुरा पनि अहिले आइसकेका छन्। यो हामीले निर्णय नभएर यो आइसिसीको निर्णय हो। आइसिसीले फ्री गर्ने भनेरै लगभग लागेको थियो, तर विश्वभरको अहिले जुन हाम्रो यो विशेष महाधिवेशन भएको थियो, अब हजुरहरूलाई थाहै छ, त्यसमा यो कार्यकालमा फ्री गर्न नपाइँदो रहेछ, किनभने त्यो विधानमै अहिले विधानमा लेखियो भने अर्को कार्यकालबाट बल्ल लागू हुन्छ भन्ने कुराहरू आइसकेपछि र अहिले आइसिसीले अब तपाईँहरूले सशुल्क जुन पहिला तपाईँहरूले त्यो निर्देशन हामीलाई दिएको थियो कि हामीले कति भन, जस्तो अब अमेरिकामा $2020 लिइरहेका छन्, अरू अरू देशमा पनि अलग अलग रेट छ भने हामीले किन यसलाई यही गरौँ भनेर हामीले ल्याएका छौँ। जब यसबाट हामीले $5 हामीले यसपालि आइसिसीलाई दिन्छौँ र 500 येन आइसिसीलाई दिन्छौँ र 250 येन हामीले प्रत्येक क्षेत्रलाई हामीले छुट्याइदिइसकेका छौँ हाम्रो मिटिङबाट। र हामीले 200 जति जुन क्षेत्रमा हुन्छ हामीले 250 येन क्षेत्रलाई दिने र 250 येन केन्द्रलाई हामीले राख्ने एउटा त्यो छ। र अनि मेरो विचारमा जुन ड्राइभिङ लाइसेन्सको कुरा गर्नुभयो, हामीले पासपोर्ट त भनेका छौँ, तर जापानिज ड्राइभिङ लाइसेन्स फोटो भएको हुन्छ भने मेरो विचारमा त्यसलाई पनि हामीले मान्ने गर्न सकिन्छ, किनभने त्यो एउटा यहाँको जापान सरकारले दिएको त्यो पनि एउटा प्रोफिल पासपोर्ट सरहको हो, त्यसलाई कुनै पनि समस्या छैन। जापानिज नागरिकले ड्राइभिङ लाइसेन्स छ भने उहाँहरूले यहाँको सरकारले दिएको फोटो भएको कुनै पनि चिज फोटो चाहियो, त्यसलाई हामीहरूले जस्तो तपाईँको my number राखे पनि केही समस्या हुँदैन, त्यो हामीहरूले गर्न सकिन्छ। आनन्दजी।
हस् अध्यक्ष, धन्यवाद। आजको यस पत्रकार सम्मेलन के छ भने अलिकति सदस्यताहरू सम्बन्धी व्यावहारिक पक्ष चाहिँ हाम्रो अध्यक्षज्यूले दिनुहुनेछ र प्रवक्ताज्यूले, र केही टेक्निकल प्रब्लम अथवा टेक्निकल सम्बन्धी कुराहरू चाहिँ मैले दिने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अघि एकजना हाम्रो चाहिँ विश्वजीले भन्नुभएको थियो, यसको विश्वजी कि कसले भन्नुभएको थियो, अहिले हामीसँग चाहिँ राजन गौतमजी नेपाल न्युज पोस्ट .कमका सम्पादकज्यू पनि जोडिनु भएको छ, यहाँलाई पनि स्वागत छ राजनजी।
राजनजी स्वागत है राजनजीलाई।
मैले यहाँहरूलाई कसरी बन्ने एउटा चाहिँ विस्तृत रूपमा भनिदिनुहोस् भनेर भन्नुभएको थियो। मैले पुनः अस्ति पनि हामीले विभिन्न नोटिस अनि त्यसपछि विभिन्न मिडियाबाट पनि हामीले भनेका छौँ, एनआइएनए जापानको सदस्यता बन्नको लागि जापान प्रवेश गरेको 6 महिना अथवा 182 दिन पुगेको नेपालीले एनसी जापानको सदस्यता लिन पाउनेछ। एक सदस्यता बन्दाखेरि चाहिँ तपाईँहरूले जुन एनआइएनए आइसिसीको जुन चाहिँ एप्स छ, तपाईँको स्मार्ट एनआइएनए एप्स तपाईँको एन्ड्रोइड अथवा चाहिँ आइफोनमा डाउनलोड गर्न सक्नुहुनेछ र कसैले चाहिँ तपाईँहरूको कम्प्युटरबाट ल्यापटप अथवा डेस्कटपबाट तपाईँहरूले चाहिँ मेम्बरसिप बन्न चाहनुहुन्छ भने www.members.nina.org भन्ने वेब पेजमा गएर तपाईँहरूले चाहिँ मेम्बर बन्न सक्नुहुनेछ। नम्बर 3, तपाईँहरूले नम्बर जुन चाहिँ सदस्यता बन्नको लागि एनआइएनए जापानको जुन हामीले चाहिँ नोटिसमा विभिन्न नोटिसमा पनि निकालेका छौँ र फेरि भन्न चाहन्छु JP 1093013431561 यो चाहिँ खाता नम्बरमा एनआइएन जापानको जेपी पोस्ट ब्याङ्कको खातामा तपाईँले 1000 एन जम्मा गर्नुपर्नेछ। तपाईँहरूको अघि पनि क्वेसन आएको छ, जापानिज नागरिकता भएको नेपालीहरूको हकमा जापानिज आइडी कार्डको कपी अथवा जापानिज पासपोर्टको कपी जुन फोटो र तपाईँहरूको चाहिँ डिटेल्स बुझिन सक्ने खालको फोटो स्क्रिनसट लिएर तपाईँहरूले त्यसमा अरू अन्य नेपालीहरूको जाइरो कार्डको ठाउँमा त्यो राख्न सक्नुहुनेछ। अथवा ड्राइभिङ लाइसेन्स पनि हाम्रो चाहिँ 4 जनाको भेरिफिकेसन कमिटी छ, हामीले चाहिँ यसमा पनि छलफल गरेर एप्रुभ गर्न सक्ने तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यदि तपाईँको जापानिज ड्राइभिङ लाइसेन्स छ भने भ्यालिड ड्राइभिङ लाइसेन्स भएको अवस्थामा त्यसलाई पनि हामीले कन्सिडर गर्नेछौँ। र उमेरको हदमा 18 वर्षभन्दा माथि 18 वर्ष कटेको नेपाली नागरिकले चाहिँ यो मेम्बर बन्न पाउनेछ। र अहिलेको मेम्बर बन्नलाई इमेल एड्रेस प्लिज तपाईँहरूलाई हामीले चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँहरूले अहिले मेम्बर बन्दै गर्दाखेरि कसैले इमेल एड्रेस बनाइदिएर तपाईँले मेम्बर बन्न सक्नुहोला, कसैले चाहिँ अर्कैको फोन नम्बर राखिदिएर मेम्बर बन्न सक्नुहोला। तर एउटा कुरा तपाईँले के जानकारी राख्नुहोस् भने तपाईँको आफ्नो इमेल एड्रेस जुनको पासवर्ड तपाईँलाई जसरी फेसबुकको पासवर्ड हामीले भुल्दैनौँ अथवा ब्याङ्क अकाउन्टको हामीले पासवर्ड भुल्दैनौँ, त्यसै गरी फेसबुकको त्यसै गरी इमेल एड्रेसको पनि तपाईँहरूले पासवर्ड राख्नुहोला, ताकि त्यो एप्लिकेसनमा जुन एप तपाईँहरूले डाउनलोड गर्नुहुन्छ अथवा वेब पेजबाट तपाईँहरूले जुन लगइन गर्नुहुन्छ, तपाईँको जहिले पनि तपाईँहरूले आफ्नो प्रोफाइल, आफ्नो डेटा र जुन चाहिँ सदस्य बनिसकेपछि के फाइदा हुन्छ भन्ने कुरा छ, त्यसमा तपाईँले सदस्य बनिसकेपछि त्यही एप्समा र त्यही तपाईँको वेब पेजमा पनि हामीले लिन सक्ने बेनिफिटहरू त्यहाँ चाहिँ ब्रिफ रूपमा त्यहाँ राखिरहेको छ। त्यसमा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ एनआइएन जापानको मेम्बर बनिसकेपछि हामीले बेनिफिट लिन सक्ने के के हुनेछ भन्ने। र अर्को कुरा, अहिले धेरै साथीहरूले हामीलाई सोध्नुहुन्छ पहिला बनिसकेकोले हामीले फेरि किन बन्ने भन्ने कुराहरू राख्नुहुन्छ। पहिला पनि सुरुमा हामीले भनिसकेका छौँ, तपाईँहरूको इमेल, तपाईँहरूको पासवर्ड, तपाईँहरूको जुन अकाउन्ट छ नि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ भने हामीले यो सिस्टमलाई अब आउने कार्यकालदेखि अटोमेटिक रिन्यू गर्न सकिने तपाईँको सिस्टमलाई हामीले बनाउनेछौँ र त्यसको लागि तपाईँहरूले आफ्नो अकाउन्टलाई सेक्योर र सेफ राख्नुहोला। र अर्को कुरा तपाईँलाई मैले छोटकरीमा राख्न चाहेँ, योभन्दा पहिला अस्ति पनि सोसल मिडियाहरूमा, विभिन्न मिडियाहरूमा हामीलाई चाहिँ क्वेसन गरिराख्नु भएको थियो, पहिलाको आइडी कार्डलाई हामीले प्राप्त गर्न सकेनौँ भन्ने जुन कुराहरू छ। योभन्दा 19-21 कार्यकालमा प्रिन्टेड आइडी कार्ड थियो, त्यो पनि आइसिसीबाट, अन्तर्राष्ट्रिय समन्वय परिषदबाट इस्युड भएको, जुन एनसिसी जापानले ल्याएर तपाईँहरूलाई विभिन्न मिडियाबाट विज्ञप्ति निकालेर र हाम्रो फेसबुकबाट पनि सूचना निकालेर तपाईँहरूको एड्रेस दिनुहोस् भनेर धेरै ठाउँहरूमा हामीले चाहिँ पोस्ट गरेर पठाएका पनि छौँ र केही कार्डहरू अझै हाम्रो अफिसमा रहेको अवस्था छ। तपाईँहरूले आफ्नो नाम र ठेगाना दिनुभएको अवस्थामा हामीले तपाईँहरूलाई डेलिभर गर्न सक्नेछौँ भने अर्को कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिलेदेखि नै जुन 19-21 कार्यकालदेखि नै एनआरएनए आइसिसीले तपाईँहरूको आइडी कार्डहरू तपाईँको इमेल एड्रेसमा पठाइसकेको छ, जुन पहिलाको हामी सदस्य बन्दाखेरिको इमेल एड्रेसमा। त्यसमा यदि तपाईँको इमेल एड्रेस तपाईँले आफैले बनाउनु भएको छ, त्यसको पासवर्ड तपाईँहरूलाई थाहा छ भने अहिले पनि तपाईँहरूले चाहिँ मेरो nrna.com मा, NRNA ORG गएर तपाईँहरूले लगइन गर्नुभयो भने, होइन, तपाईँको चाहिँ आफ्नो इमेल एड्रेस लगइन गरेर तपाईँहरूले donotReply@nrna.org भन्ने इमेलबाट, तपाईँको अटोमेटेड इमेलबाट तपाईँहरूलाई इमेल आएको छ, त्यसमा तपाईँहरूको डिजिटल आइडी कार्ड छ। यो म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, 19-21 कार्यकालको लागि तपाईँले आफ्नो इमेल एड्रेसको पासवर्ड थाहा छ भने त्यसमा गएर donotReply@nrna.org भन्ने इमेल एड्रेसबाट आइसिसीको तपाईँहरूको डिजिटल आइडी कार्ड आएको छ, त्यसमा पनि तपाईँको आइडी कार्ड सेक्युर भएको जनाउन चाहन्छौँ भने अब 21 र 23को कार्यकालमा चाहिँ प्रिन्टेड आइडी कार्ड हुने छैन, त्यो डिजिटल आइडी कार्ड हुनेछ र त्यो आइडी कार्ड तपाईँको अहिले जुन सदस्य बन्दै गर्दाखेरिको तपाईँहरूको इमेल एड्रेस छ त्यसमा आउनेछ। र भोलि तपाईँहरूलाई म पुनः भन्न चाहन्छु, अहिले सदस्य बन्दाखेरिको जुन इमेल एड्रेस छ त्यो इमेल एड्रेसमा आइसिसीबाट डिजिटल आइडी कार्ड तपाईँको इमेलमा आउनेछ। त्यसबाट तपाईँहरूले आफ्नो आइफोन अथवा एन्ड्रोइडको वालेटमा गएर सेभ गरेर राख्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। Thank you very much. अरू भयो भने म फेरि तपाईँहरूको आउनेछु। अब हामीलाई विष्णु सापकोटाजीले हात रेज गर्नुभएको छ, प्लिज केही क्वेसन भयो।
हस्, धन्यवाद महासचिवज्यू। सबैजनामा नमस्कार। र मैले एनआरएनए जापान प्रति
तपाईँ आफ्नो मिडियाको नाम पनि भनिदिनु होला सर प्लिज।
गण्डकी पोस्ट.कमबाट म जापानमा एनआरएनए प्रतिको जुन पहिलाको र अहिलेको मान्छेहरूको चाहना यसप्रतिको के हो भन्ने चाहिँ आशयहरू चाहिँ दिनानुदिन चाहिँ वृद्धि हुँदै गइरहेको परिप्रेक्ष्यमा जस्तै एनआरएनए सदस्यता बनाउने सम्बन्धमा 17-19मा पनि एउटा एपबाट चाहिँ सदस्यता बनाइएको थियो र त्यो बनाउने क्रममा त्यहाँ कतिपय अवस्थामा जस्तै म सदस्य बने भने मैले चाहिँ निर्वाचनको पिरियडमा भोट नगरे पनि मेरोबाट चाहिँ भोट भएको भनेर त्यसरी बिचबाट चुहावट भएको पाइएको कारणले गर्दाखेरि अहिले पनि कतै ती आफूले राखेका जाइरियो कार्ड लगायतका डेटाहरू कहीँ चुहावट हुने हुन् कि दुरुपयोग हुने हुन् कि भन्ने एउटा आम मानिसहरूमा भएको यो समस्या चाहिँ देखिन परेको देखिएको छ। र अर्को भनेको जस्तै आइडी हामीहरूले एनआरएनएको आइडी कार्ड चाहिँ अहिले महासचिवज्यूले त त्यो एउटा चाहिँ डिजिटल आइडी हुन्छ भनेर भन्नुभयो। यसभन्दा अगाडिका वर्षहरूमा हामीहरूले आइडी चाहिँ पाउने भनेर कतिपयलाई चाहिँ भनेर चाहिँ बनाएको अवस्थामा चाहिँ उहाँहरूले नपाएको अवस्थामा अहिले बन्नका लागि चाहिँ कसरी इन्करेज गर्न सकिन्छ भन्ने चाहिँ हो। हस्, धन्यवाद, यति चाहिँ हो।
अध्यक्ष, म अलिकति टेक्निकल कुरा भयो हुनाले म भन्छु है, त्यसपछि अध्यक्षलाई म thank you very much यहाँले जुन अहिले एनआइएन जापानप्रति सदस्यता बन्ने जुन क्रेज बढिरहेछ, जुन एउटा किसिमको लगाव छ भन्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस् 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 प्लिज।
यसमा हामीले पनि त्यो महसुस गरिरहेछौँ, 2 दिनमै व्यापक रूपमा सदस्यता बढिराख्नु भएको छ। अर्को कुरा जुन 17-19 को कार्यकालको कुरा गर्नुभएको छ, त्यतिखेरको जुन एप्स थियो, हुन त हामी कुनै पनि कार्यकालले कसैको चाहिँ डेटालाई मिसयुज गरौँ अथवा चाहिँ कसैको तपाईँको होइन डकुमेन्टहरूलाई हामीले मिसयुज गरौँ भन्ने कसैको पनि त्यो हाम्रो चाहिँ चाहना हुँदैन। तर पनि 17-19 को जुन एप्स चाहिँ जुन बनिरहेको थियो त्यो चाहिँ हाम्रो एनसिसी जापानले बनाउनु भएको एप्स थियो। त्यसपछि 19-21 को जुन एप्स थियो यो हामीले होइन, यो चाहिँ तपाईँको एनआइएनए आइसिसीले नै बनाएको एप्लिकेसन भएको हुनाले र एनआइएनए आइसिसी जस्तो हाम्रो चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको जुन हाम्रो चाहिँ छ, त्यसले चाहिँ जहाँसम्म लाग्छ तपाईँ हाम्रो चाहिँ डेटाहरूलाई मिसयुज गर्छ भन्ने छैन। र जुन अहिलेको जुन तपाईँको आइडी जुन यो एप्सको कुराहरू छ यसमा पनि एनआइएनआइसिसीको ठुलो रूपमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गरिरहेको अवस्था छ भने तपाईँलाई यो मिसयुज नहुनलाई धेरै तपाईँको अप्सनहरू यसमा चाहिँ एड गरिएको छ। जस्तो तपाईँको फेसियल रिकग्नेसनहरू, तपाईँको जस्तो मानौ जुन सेल्फीको कुराहरू छ, जुन एआईको जुन युज गरिरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जुन अहिले छ त्यसको चाहिँ प्रयोग गरिरहेको अवस्था छ भनेपछि यसमा चाहिँ तपाईँ हामीलाई थाहै छ, हामी त्यस्तो एउटा सामान्य संस्था नभएर नेपाल सरकारबाट नै मान्यता प्राप्त संस्था भएको र हाम्रो एउटा ठुलो विश्वभरि सञ्जाल भएको अवस्थामा र एनआइएनआइसिसीले पनि अहिलेको अवस्थामा लार्ज स्केलमा तपाईँको इन्भेस्टमेन्ट गरिरहेको, टेक्नोलोजी युज गरिरहेको हुनाले हामी त्यसमा ढुक्क रहौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। अब आइडी कार्डको कुरामा मैले अघि नै भनिहालेँ, 19-21देखि तपाईँको डिजिटल आइडी कार्डको इस्यु हुने कुरा भइरहेछ। त्यसमा पनि 19-21को कार्यकालमा रहेका केही प्रिन्टेड आइडी कार्डहरू हामीसँग अझै पनि छन्। तपाईँहरू कसैले नपाउनु भएको अवस्थामा हामीलाई सम्पर्क गर्नुभयो भने, एनआइएन जापानको फेसबुक पेज मार्फत सम्पर्क गर्नुभयो भने अथवा हाम्रो चाहिँ हटलाइनमा फेसबुक कल गरेर गर्नुभयो भने तपाईँले प्राप्त गर्नुहुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। के अध्यक्षज्यू केही छ त्यसमा?
होइन, उहाँले हाम्रो गण्डकी कोष विष्णु सापकोटाजीले भन्नुभएको एउटा कुरा के छ भने त्यो जुन कार्ड पाइएन भन्ने कुरामा अहिले के छ भन्नु होला भने र अनि चुहावट भयो भन्ने कुरामा यहाँको मैले यहाँलाई के भन्न चाहन्छु भने पहिला कस्तो भएको थियो भने त्यही कारणले गर्दा यो सेल्फीको सिस्टम लिएर आउनुभएको अलिकति गाह्रो भएको के हो भने पहिला के हुन्थ्यो भने एउटाले इमेल एड्रेस अनि तपाईँ तपाईँको जुन पासवर्ड हुन्छ त्यो पासवर्ड अर्कोलाई दिइसक्नुभयो भने त्यो अर्कोले पक्कै पनि मिसयुज गर्छ। अब हामीले पनि अब हाम्रो पोस्ट ब्याङ्कको खाताको कार्ड दिएर कसैलाई पासवर्ड दियौँ भने पक्कै पनि त्यसले पनि त्यो मिसयुज गर्छ, त्यो ब्याङ्क अथवा उसलाई हामीहरूले केही पनि उ गर्न सकिँदैन। र अर्को कुरा यहाँहरूले जुन अहिले भन्नुभयो कार्डहरू अहिले पनि हामी थियौँ, अहिले मासुजीले पनि भनिसक्नुभयो कि कार्ड अहिले पनि हामी दिन्छौँ, कसैले पाउनु भएको छैन भने। र अहिले एउटा समस्या हाम्रो पोहोर के भइदियो भन्नु होला भने म यहाँहरूलाई भन्न चाहन्छु, जस्तो गुल्मीको कुनै साथी हुनुहुन्छ, आउनुभयो हाम्रो अफिसमा, योलाई मैले चिनिएको छु, उसलाई मैले चिनिएको छु भनेर एकजनाले चाहिँ 5-7वटाको हामीले नाम लेखेर साइन गराएर दिएका हौँ, तर 5-7 जनाकै एकजनाले लिएर जानुभयो। अगाडि उहाँले दिनुभयो दिनु भएन त्यो कुराहरू पनि अलिकति समस्याहरू त्यस बेला आएको थियो। र सबभन्दा मेन समस्या भनेको एड्रेस र इमेलहरू उहाँहरूले आफ्नो नलेखेको हुनाले एड्रेस अब तपाईँको के हुन्छ भने चेन्ज हुन्छ, इमेल कहिल्यै चेन्ज हुँदैन। इमेलमा तपाईँहरूले राम्रोसँग हामीहरूले मेसेज पठाउन सकिन्थ्यो, त्यो हुँदाखेरि यसपालि अलिकति गाह्रो हुन्छ, तर इमेल र त्यो हुन्छ। र अर्को कुरा यसपालि जो छ पोस्ट ब्याङ्कबाट पहिला 5 जनासम्मको हामीले एक्सेप्ट गर्थ्यौँ भने अहिले फ्रुकुमी गरेको स्लिपको एउटा स्लिपबाट 2 जनाले मात्रै, त्यसमा एउटा माथि एउटा आफ्नो हजुरको जसको स्लिपबाट गएको छ त्यसको र एउटा आफ्नो श्रीमती अथवा कसैको पनि 2 जनाको मात्रै हामीहरूले एक्सेप्ट गर्छौँ। त्यो एउटा स्लिपबाट 2 जनाको मात्रै पोस्ट अफिसको जुन ट्रान्सपोर्टेसन हो त्यो कुराहरूलाई पनि यहाँहरूलाई सामने हामीले राख्न चाह्यौँ। र अब होला हामीहरूबाट त्रुटि त पक्कै पनि भएका छन्, ती त्रुटिहरूलाई अब यस कार्यकालमा हामीहरूले अझ सुधारेर हामी जान्छौँ। फेरि यसमा पनि कुनै त्रुटि भयो भने फेरि पनि यहाँहरूले हामीलाई औँलाइदिनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। हस् मास्टरज्यू, अहिले अगाडि बढ्नु।
प्रवक्ताज्यू केही छ क्वेसनहरू केही आएको भए तपाईँले कुरा गर्दै गर्नु होला है, के अरे जानकारी गराउँदै गर्नु होला।
विश्वास आचार्यज्यूले थोरै कुरा उठाउनु भएको थियो, जुन अनियमितताको कुराहरू उठाउनु भएको थियो होइन, यो सकिएपछि तपाईँहरूले सुरु गर्नुपर्ने भन्ने कुरो खास के छ भन्नुहुन्छ भने यो आइसिसीको रुल्स अनुसार हामीले अहिले जापानमा सदस्यता खुलाएको हो। हामीले चाहेर रोक्ने र चाहेर गर्ने भन्ने हुँदैन। हाम्रो अधिवेशन पनि जुलाईसम्म गर्नुपर्ने भएको हुनाले अहिले खुलाउन बाध्य पनि भइयो र अनियमितताको कुरा आउँदै गर्दाखेरि एउटा छानबिन समिति बनिसकेको छ र यो कार्यकालको भन्दा पनि योभन्दा अगाडि कार्यकालमा भएका आर्थिक स्पष्टता नभएका कारणले हामीले जस्तै आर्थिक प्रतिवेदनमा नसमेटिएका विषयहरूलाई के कति कारणले समेटिएको छैन यो प्रश्न पारिदिनु हुनलाई अहिलेको कार्य समितिले यो कार्यकालले पुराना विगतका कुराहरूलाई लिएर हामीले छानबिन कमिटीमा चाहिँ निवेदनसहित पेस गरिसकेको अवस्था छ र यो अहिलेको कार्यकाल नभएको र यो पुरानो हिसाब किताब पुरानो कार्यकालका भएको हुनाले यो अहिलेको कार्यसमितिले कार्यकालले खोजिएको हो, यानानलाई सुधार्न खोजिएको र यानान चाहिँ अब जवाबदेहिता जिम्मेवारिता हुनुपर्छ भन्ने हिसाबले हामीले यो कुरा अघि बढाएको भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो पनि चाँडै पनि यो छानबिनले पनि हामीलाई चाँडै नै नतिजा दिने पनि प्रतिबद्ध गरेको तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हस्, अघि बढ्नु।
धन्यवाद प्रवक्ताज्यू।
यहाँ अहिले चाहिँ हामीसँग पत्रकार महासङ्घ जापानका जापान शाखाका अध्यक्ष मोहन घलेज्यू जोडिनु भएको छ। अध्यक्षज्यूलाई स्वागत छ है यहाँ।
ल स्वागत छ अध्यक्षज्यू।
हजुर नमस्कार हजुर, धन्यवाद है। म अलि ढिलो भएँ, म यहाँ उयोमै छु।
नमस्कार।
यहाँलाई स्वागत छ। यहाँसँग म पछि आउनेछु। योभन्दा पहिला नेपाल न्युज पोस्ट.कमका सम्पादक, प्रधान सम्पादक गौतमजीले आफ्नो क्वेसन राख्न खोजिराख्नु भएको छ, जिज्ञासा, प्लिज राजनजी।
हुन्छ, धन्यवाद। सर्वप्रथम त अध्यक्षज्यू, त्यसै गरी महासचिवज्यू, प्रवक्ताज्यू, सहभागी सम्पूर्ण साथीहरू सबैलाई सामूहिक रूपमा नमस्कार अभिवादन गरेँ। र अब लगभग लगभग प्रश्नहरू र जवाफहरू पनि सुने। धेरै जसो त मैले सोध्नुपर्ने, सोध्न चाहेका कुराहरू आइसकेका छन्। अब यद्यपि गैर आवासीय नेपाली सङ्घको यो अभियानलाई 2010देखि विभिन्न समाचारको माध्यमबाट हेरिराख्दाखेरि, विगतमा नेपालमा बसेर पत्रकारिता गर्दाखेरि जुन एउटा गैर आवासीय नेपाली सङ्घप्रतिको चाम देखिन्थ्यो, त्यो जब जापानमा आएर आफैले गैर आवासीय नेपाली सङ्घ र यसका विभिन्न गतिविधिहरूलाई हेर्न थालियो, अलिकति आफैमा पनि कम लागेको अथवा कम भएको महसुस भयो। त्यो अहिले पनि खड्किरहेको छ। यति हुँदा हुँदै गर्दा पनि हिजो समाचार प्रकाशित भइसके पछाडि हामी कहाँ पनि केही म्यासेजहरू, केही जिज्ञासाहरू आएका छन्, आउने गर्छन्। यसपालि चाहिँ सदस्यता लिने क्रममा विगतमा जस्तै गरी कतिपय जापानमा लामो समयदेखि बसिराख्नुभएका व्यक्तिहरूलाई पनि समाचारमा आइसकेपछि पनि सदस्यता लिने प्रक्रिया र एनआरएनए भन्ने संस्था र यसले चाहिँ हरेक भनौँ दुई दुई वर्षमा सदस्यता खुलाउँछ, यी लगायतका कुराहरूको पनि जानकारी एकदमै अभाव भएका थुप्रै व्यक्तिहरू भेटेका छौँ, भेटिनु भएको छ। त्यसैले सुरुवातमा चाहिँ एउटा सुझाव हामीले यस अगाडि भर्खरै मात्रै सकाउनु भएको छ तपाईँहरूले, हामीले पनि प्रत्यक्ष प्रसारण गऱ्यौँ कन्क्लेभ भनेर 2021। यस्तै खालको कहिलेकाहीँ चाहिँ सदस्यता त्यसो भयो भने अलिकति फाइदा पनि होला। खास गरी अनलाइनबाट फर्म भर्दै गर्दाखेरि सजिलो त छ, तर जापानमा रहेका धेरै नेपाली समुदायका व्यक्तिहरूसँग विभिन्न काम कुराहरूमा सहकार्य गरेको अनुभवले भन्नुपर्दा कतिपय व्यक्तिहरूलाई आफैले इमेल एड्रेस बनाउन नसक्ने सम्मको कठिनाइ छ। आफूले पासवर्ड पनि राख्न नजानेको, आफूले रजिस्टरै नगरेको कारणले गर्दाखेरि हरेक वर्ष एनआरएनको चाहिँ निर्वाचनमा, अधिवेशनमा हामीले सुन्दै आएको र भोग्दै आएको र हामीले पनि बाध्य भएर भन्दै आएको अभियोगहरू एनआरएनमाथि लाग्ने गरेको छ। त्यो कुराहरू यो पटक पनि दोहोरिनेछ। तपाईँहरूले भन्दै गर्दाखेरि पनि यो पटक पनि आफैले सदस्यता फर्म भर्न सक्ने व्यक्ति एकदमै थोरै हुनुहुनेछ। त्यसका लागि सदस्यता फर्म भर्नको लागि त्यस्तो कुनै यहाँहरूले सहयोग गर्ने संयन्त्र पनि बनाउनु भएको छ कि विभिन्न ठाउँमा क्षेत्रहरू छन्, तपाईँहरूको क्षेत्रीय कार्यालयहरू अथवा क्षेत्रीय पदाधिकारीहरू त्यसमा पनि संयोजन गर्नुहुन्छ कि गर्नुहुन्न? नम्बर 1 यो। र अर्को कुरा अघि उठिसकेको छ, अघिल्लो पटक कार्डहरू बने र त्यो कार्डहरू एनआरएनको कार्यालयमा आइपुग्यो, तर विडम्बनाको कुरा केही कार्डहरू अहिले पनि त्यही अफिसमा व्यवहारिक छन् र केही कार्डहरू अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै गरी कुनै व्यक्तिले जिम्मेवार म दिन्छु भनेर लिएर गए तर सम्बन्धित व्यक्तिलाई दिएन। अरू परको कुरा, म यहीँ छु, गैर आवासीय नेपाली सङ्घ जापानसँग म एकदमै निकट छु, त्यसका पदाधिकारीहरूसँग म एकदमै निकट रहेर काम गरिरहेको छु। इभन मैले त्यो प्रिन्टेड कार्ड चाहिँ पाउन सकिनँ, त्यो कार्यालयमा छैन र तर आएको छ भनेको कोही व्यक्तिले जिम्मेवारी लिएर जानुभयो तर म कहाँ आइपुगेन। यो भनेको मेरो व्यक्तिगत सूचना त दुरुपयोग भयो नि, कतै फालिएको अवस्थामा रहेछ भने त्यो कसै अरूले देख्यो, त्यहाँ मेरो डिटेल त छ नि। हो, अघि सचिवज्यूले महासचिवज्यूले भन्नुभएको थियो ई कार्ड आउँछ, हो ई कार्ड आएको छ, मेरो ई वालेटमा छ, मेरो पनि छ, मेरो सम्बन्धित मान्छेको पनि छ, तर मेरो प्रिन्टेड कार्ड चाहिँ कहीँ न कहीँ परेको छ। म मात्रै होइन, म त एउटा प्रतिनिधि पात्रको रूपमा भन्दैछु, यस्ता व्यक्तिहरू थुप्रै हुनुहुन्छ। भन्न खोजेको अबबाट चाहिँ हामीले त्यहाँ इमेल एड्रेस राखेका छौँ। मेरो कार्ड आएपछि यदि मेरो ठेगाना रहेनछ भने मलाई एउटा मेल गरिदिनुहोस्, त्यसमा हामी रिप्लाई गर्न सक्छौँ। अझ ठेगानै भएको ठाउँमा चाहिँ पठाइदिनुहोस्, त्यसो गरिदिनु भयो भने बेटर हुन्छ। र कोही व्यक्तिले जिम्मा लिएको भरमा चाहिँ दिनु भएन भने योभन्दा पछाडिका दिनहरूमा अलिक विश्वसनीयता बढ्थ्यो कि भन्ने लाग्दछ। अरू त साथीहरूले सोधिराख्नु भएको छ। मेरो प्रश्न, मेरो जिज्ञासा र मेरो सुझाव अहिले यति नै।
Thank you very much nepalnewspost.com का सम्पादक राजन गौतमजीलाई साह्रै जेन्युन विषय राख्नु भएको छ। अध्यक्षले पनि यसलाई अलिकति एड्रेस गर्नु होला। मैले अलिकति टेक्निकल पार्टलाई यहाँलाई मैले जानकारी गराइहालेँ। हामीले आजको यो पत्रकार सम्मेलनको सुरुवाती अवस्थादेखि नै हामीले के भनेका छौँ भने तपाईँहरूको इमेल एड्रेस प्लस अहिलेको सिस्टममा तपाईँहरूको एड्रेस पनि त्यहाँ चाहिँ मागिएको छ। त्यसैले भोलिको दिनहरूमा यो कार्ड आइसकेपछि नाम मात्रै देखेर उहाँलाई चाहिँ खोज्दै जानुपर्ने अवस्थालाई नरहोस् भनेर अहिले इमेल एड्रेस अहिले हाम्रो आइसिसीको जुन प्राविधिक विभागसँग हामीले चाहिँ सहकार्य गर्दाखेरि छलफल गर्दाखेरि पनि के कुरा भइरहेछ भने तपाईँहरूको जेन्युन इमेल एड्रेस चाहिँ जसरी पनि तपाईँ राखिदिनुहोस्, ताकि भोलि तपाईँहरूलाई एनआइएनए, आइसिसी, एनसिसी सबै जुन पनि एउटा चाहिँ अभियानहरू छन्, जति पनि कार्यक्रमहरू छन्, जति पनि समाचारहरू छन्, जति पनि गर्नुपर्ने फाइदाहरू छन्, लिनुपर्ने हाम्रो बेनिफिटहरू छन्, तपाईँहरू सबैलाई त्यस मार्फत आउनेछ भन्ने पनि हामीले जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म लाग्छ कहीँ अब केही त्रुटि रह्यो होला, अब यहाँ सरको कार्ड हुनलाई र हामी यसलाई फेरि पनि खोजनीति गर्नेछौँ। र अर्को कुरा जुन एनआइएनए कन्क्लेभ गऱ्यौँ र चाहिँ जुन सदस्यता अभियानलाई अझै व्यापक रूपमा लिनु पर्थ्यो अथवा त्यसरी लिनुपर्छ भन्ने कुरामा तपाईँहरूलाई के एस्योर गर्न चाहन्छु र अझै यस चाहिँ पत्रकार सम्मेलन मार्फत के जानकारी गराउन चाहन्छु भने हामी चाहिँ मार्च 1मा यही अब 1 तारिकमा नै हामी तपाईँहरूलाई यस कार्यक्रमबाटै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आजभन्दा पूर्व सरी पूर्व अध्यक्षज्यूहरू जुन चाहिँ हाम्रो संस्थापक अध्यक्ष राजन प्रधान ज्यूदेखि लिएर अहिलेको वर्तमान अध्यक्ष हाम्रो देवीलाल भण्डारीज्यूसम्मको अध्यक्षहरूको प्रेसिडेन्टहरूको म्यासेज भनेर म्यासेज अफ प्रेसिडेन्ट भन्ने हिसाबले सबै पूर्व अध्यक्षज्यूहरूको एउटा चाहिँ संयुक्त रूपमा यो पहिलो कार्यक्रम गर्दैछौँ भने आज तपाईँहरूलाई पनि यो जानकारी गराउन चाहन्छौँ कि सम्भवतः आजसम्मकै यो सायद पहिलो कार्यक्रम पनि हुनसक्छ। हामीले सदस्यता अभियान खुला गरिसकेपछि यसरी तुरुन्तै हामीले पत्रकार सम्मेलन गरेर भएका विभिन्न त्रुटिहरू अथवा चाहिँ टेक्निकल डिफिकल्टिजहरूलाई एड्रेस गर्न सकौँ भनेर आज तपाईँहरूलाई दुःख दिएर यो पत्रकार सम्मेलन पनि गरेका छौँ भने अघि पनि मैले भनिसकेँ हरेक एभ्री विक हामी अपडेट गर्नेछौँ। त्यसै गरी हरेक हप्तामा चाहिँ तपाईँहरू जापानवासी सम्पूर्ण सङ्घ संस्थाका अगुवा, हाम्रो चाहिँ लिडरहरू र विभिन्न यो अभियानमा लागेका पुराना व्यक्तिहरूको एउटा चाहिँ किन एनआइएन जापानको सदस्य बन्ने, किन यो अभियानमा चाहिँ जापानवासी नेपाली समुदायहरू चाहिँ सहभागी हुने भन्ने कुराहरू चाहिँ सकारात्मक म्यासेज, यसका सकारात्मक पक्षहरूलाई पनि हामी सम्पूर्ण जापानवासी नेपालीहरूको बिचमा ल्याउने भन्ने चाहिँ तपाईँहरूलाई यसै पत्रकार सम्मेलन मार्फत मैले चाहिँ जानकारी गराउन चाहन्छु। केही छ अध्यक्षज्यू यसमा?
मैले राजन सरको एउटा मात्रै दुईटा कुरा मैले गरेँ। यो इमेलको एड्रेसको कुराहरूमा अब यहाँहरूलाई मैले अब यो मेरो आधिकारिक कुरा त होइन, तर मैले यहाँ जापानमा केही मैले बुझ्दाखेरि अब जापानको इमिग्रेसन ब्युरोले पनि तपाईँहरूको फर्ममा इमेल एड्रेस अनिवार्य रूपमा राख्दैछ। त्यो कुराहरू पनि हजुरहरूको सामने मेरो विचारमा एकदमै चाँडै नै आउँछ। यो इमेल एड्रेस त यहाँ जापानवासी अब हामी जाइरियो कार्ड लिने मान्छे प्रत्येकले त्यो बनाउनै पर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी, किनभने यो अहिले धेरै यो समस्या भएको हुनाले यो अहिले यो भूकम्प लगायत यो धेरै कुराहरू आउने भएको हुनाले यो म्यासेज फलो गर्नको लागि पनि यिनीहरूले गर्छ। र अर्को कुरा एउटा समस्या के छ भने अहिले हामीले पोस्टबाट पनि हामीले धेरै कार्ड पठायौँ र हामीलाई फर्केर आयो कि धेरै फर्केर पनि आयो, ब्याक आयो हामीलाई। किन ब्याक आयो भन्नुहुन्छ भने जस्तो हामीहरूले कसैले पनि कोठा सर्दाखेरि, जस्तै हामीहरूले जस्तो तपाईँ आशागयाबाट सिन्जुकु सर्दै हुनुहुन्छ भने त्यो आशागयाको पोस्ट अफिसमा गएर एउटा कार्ड भरिदिनु भयो भने हामी यो कारणले गर्दाखेरि हामी यसरी यो कोठा सर्दैछौँ, यो कोठा सर्दैछौँ भनेर त्यहाँ लेखिदिनु भयो भने तपाईँको त्यसको लेखेको 3 दिनपछिबाट जति चिठी त्यो एड्रेसमा आउँछन् त्यो तपाईँको नयाँ एड्रेसमा त उसले फरवर्ड गरिदिन्छ कि। तर हामीलाई अहिले समस्या भएको के भन्नुहुन्छ भने हामी अलि हेलचेक्र्याइँ गऱ्यौँ कि हामीहरूले एड्रेस दिँदा अथवा यो गर्दाखेरि अलिकति हामीहरूले ए भइहाल्छ यो केही पनि हुँदैन भन्ने कुरामा हामीहरू गएको हुनाले अलिकति समस्या हामीले देखेको। इभन यहाँ मैले यहाँलाई यही लाइभ मार्फत पनि यो अलिकति हामीहरूको त्रुटि भएकै हो। मैले यहाँ तक तपाईँलाई भनिदिन चाहन्छु कि कापीमा साइन गरेर फल्ना फल्नाको तपाईँले लिएर जानुभएको छ, खै त नि कार्ड त तपाईँले दिनुभएको रहेछ नि भनेर हामीले केही अगुवा सोद्धाखेरि ओहो मैले त त्यो गाडीमा राखेको थिएँ, म गाडीमै बिर्सेँ, कहाँ गयो कहाँ मैले खोज्दा खोज्दा पाइनँ, लौ न के गर्ने होला भन्ने शुद्ध हामीसँग यहाँ खबर आएको हुनाले हो एकदमै हामीहरूबाट पनि त्यो एकदमै कोजिन्जोको हामीहरूले एकदमै हामीहरूले यो गरेका छौँ। र यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने जो यहाँहरूले हामीहरूलाई दिएका जुन इन्फर्मेसनहरू जुन अगर कसैले फोटोकपी दिनुभएको छ भने हामीलाई त्यसलाई हामीले राम्रोसँग सेडर गरेर हामी अफिस सर्दाखेरि एउटा पनि हामीहरूले यताउता नगरिकन नचाहिने कागज जतिहरू हामीले सेडर गरेर र चाहिने मात्रै हामीहरूले अफिसमा अहिले पनि फाइल गरेर हामीले राखेका छौँ। यो पनि मैले यहाँहरूलाई भन्न चाहेँ र धेरै धेरै धन्यवाद। हामीले अझ यसमा अझ सुधार ल्याउने हामी कोसिस गर्नेछौँ।
हस्, धन्यवाद अध्यक्षज्यू।
महासचिवज्यू ल
यहाँ पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घलेज्यूले अलिकति कुरा राख्न चाहिराख्नु भएको छ। योभन्दा पहिला चाहिँ दीपक गौतमजी जोडिनु भएको छ यहाँ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँलाई स्वागत गर्दै मैले चाहिँ मोहन घलेज्यू जापान शाखा।
दीपकजी नमस्कार है। ल
है, नमस्कार दाई।
हजुर नमस्कार। मेरो ब्याट्री एकदम सकिन लागेको रहेछ, सरी है। मेरो यो म अहिले चार्ज गर्न म बाहिर थिएँ, अनि त्यो भएको कारणले अब यो पत्रकार सम्मेलनमा हाम्रो पत्रकार साथीहरूले जे प्रश्न उठाउनु भएको छ यसको लागि चाहिँ अब हाम्रो अध्यक्ष, महासचिव र प्रवक्ताज्यूले सही र तथ्य उत्तर दिनुहुने नै छ।
हजुर हजुर,
र विशेष गरी जुन सदस्यता हिजोबाट खुलेको छ र मलाई लाग्छ उत्साहजनक रूपमा भर्ने क्रम जारी छ भन्ने लाग्छ मलाई। पछिल्लो तथ्याङ्क मैले प्राप्त गरे अनुसार पनि राम्रो छ भन्ने सुनेको छु। मैले पनि भरेको छु र मेरो डकुमेन्टहरू चाहिँ फिलअप भइ नसकेको कारणले त्यो करेक्ट भएको छैन। लगभग मैले सबै भरेर सकेको छु। मलाई लाग्छ एनआरएन जापानले यो कोभिडको महामारीमा जसरी जनचेतना नजगाउने र सेवा दिने जुन खालको काम गरे, यसको निम्ति तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र यसले पनि मलाई लाग्छ यो सन्देशले पनि यसपालि चाहिँ धेरै सदस्यता बढ्छ होला भन्ने मलाई लाग्छ। सदस्यता बढेसँगै तपाईँहरूको जिम्मेवारी पनि बढ्छ र जिम्मेवारी बढेसँगै तपाईँहरूको विभिन्न खालका योजनाहरू पनि हुनपर्छ जस्तो लाग्छ। नयाँ एनआरएन आउँदाखेरि नयाँ खालको योजना र नेपालीहरूका निम्ति योजना सहितको आउनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु म। र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र कतिपय सहकार्य गर्ने ठाउँमा पत्रकार महासङ्घ यहाँका सङ्घ संस्थाहरूसँग एनआरएन छ नै र हामीसँगै गएर आम नेपालीहरूको समस्यालाई न्यूनीकरण गर्नेछौँ भन्ने मैले विश्वास लिन चाहन्छु। यो समयका निम्ति महासचिवज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घलेज्यूलाई यहाँको सुझावको लागि। हामीसँग चाहिँ जापान समाचार .com का सम्पादक गोकर्ण अधिकारीजी जोड्नु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते।
मैले अलिकति केही क्वेसनहरू हामीसँग आएको छ, मैले राख्न चाहन्छु यो टेक्निकल पार्ट भएको हुनाले। यहाँ चाहिँ एउटा इमेल अर्थात् फोन भेरिफिकेसन नगरी पासवर्ड क्रिएट गर्दा कहिलेकाहीँ इमेल अर्थात् फोन मिस्टेक हुँदा उक्त व्यक्तिको अकाउन्ट बन्ने तर भेरिफिकेसन कोड नआउने भन्नाले तपाईँ के हुन्छ भने सदस्यता बन्दाखेरि तपाईँले चाहिँ इमेल राख्नुभयो, फोन नम्बर पनि राख्नुभयो, तर चाहिँ मिस्टेक भयो भने के गर्ने भन्ने कुराहरू छ। अहिलेलाई सम्पूर्ण अहिले यो चाहिँ जति पनि अहिलेसम्म 101 जना के अरे 298 जना अहिले चाहिँ बढ्ने हाम्रो यो पत्रकार सम्मेलन गर्दा गर्दै पनि यहाँ चाहिँ सदस्यता बन्ने क्रम जारी छ। अहिले चाहिँ 283 जनाले चाहिँ सदस्यता भरिसक्नु भएको छ। मैले यसमा के भन्न चाहन्छु भने तपाईँहरूले मोबाइलको एप्सबाट सदस्यता भर्दाखेरि इमेल एड्रेस अथवा तपाईँको फोन नम्बर मिस्टेक भयो, तपाईँले त्यसलाई चाहिँ एडिट गर्नुपर्ने भयो भने हामीले चाहिँ आइसिसीको टेक्निकल विभागसँग सहकार्य गरिरहेका छौँ। सम्भवतः यो एप्सबाट पनि मोबाइलबाट हुने जुन स्मार्ट एनआइएनए एप्सबाट पनि हामीले चाहिँ पछि एडिट गर्न सक्ने अप्सन छिटै हुनेछ। तर यदि चाहिँ तपाईँको चाहिँ गर्नै पर्ने अवस्था र तुरुन्तै गर्नु पर्यो भने मैले तपाईँहरू सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने मेम्बर्स MEMBERS members.nina.org भन्ने वेब पेजमा गएर तपाईँहरूले आफ्नो चाहिँ अकाउन्ट लगइन गरेर तपाईँहरूले त्यसमा इमेल एड्रेस र फोन नम्बरलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ। र तपाईँले अहिले जति पनि यहाँ चाहिँ फर्म भर्नु भएको छ, जुन इन्कम्प्लिट फर्महरू छ, जस्तो तपाईँहरूको चाहिँ ब्याङ्कको रिसिप्टहरू राख्न भुलिराख्नु भएको छ, तपाईँको फोटो राख्न भुलिराख्नु भएको छ, तपाईँको चाहिँ आइडी कार्डहरू राख्न भुलिराख्नु भएको छ भने अहिले चाहिँ तपाईँको यो एप्सबाट एन्ड्रोइड र आइफोनको एप्सबाट चाहिँ एडिट गर्न नमिल्ने अवस्था छ भने तपाईँहरूले अघि भनेको जस्तै फोनमै पनि हामीले चाहिँ तपाईँको यो सफारी अथवा चाहिँ होइन तपाईँ गुगलमा गएर तपाईँले members.nina.org गएर गर्नुभयो भने त्यसमा चाहिँ तपाईँको अकाउन्ट लगइन गरेर तपाईँले चाहिँ आफ्नो डेटालाई चाहिँ एडिट गर्न सक्नुहुनेछ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को एउटा क्वेसन आएको छ हामीमा, आइडी भेरिफाई नभई मेम्बर बनेकाहरूको सोल्युसन, यो पनि मैले यसमा चाहिँ आइसक्यो। र तपाईँको चाहिँ भेरिफिकेसन यदि सकिन्छ भने पासवर्ड क्लियर भन्दा पनि सम्भवतः यही चाहिँ अलिकति हामीले चाहिँ भर्यौँ तर इन्कम्प्लिट भयो, बिचमा जाँदा जाँदै हामीले चाहिँ भर्न सकिएन भन्ने कुराहरू आएको हुनाले तपाईँले अहिले त्यही एप्सबाट चाहिँ तपाईँले गर्नु नसकिने अवस्था छ। सम्भवतः यो एक दुई दिनमै चाहिँ यो पनि समस्याको समाधान हुनेछ। त्यसैले चाहिँ members.nrna.org मा गएर तपाईँहरूले लगइन त्यो चाहिँ वेबमा गएर आफ्नो अकाउन्ट लगइन गरेर आफ्नो डिटेल्सहरूलाई एडिट गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। Thank you very much. Gokarna अधिकारीजी जोडिनु भएको छ, केही छ सर यहाँको कुरा? जापान समाचार.कमका प्रधान सम्पादकज्यू।
सर म चाहिँ
हजुर, thank you. सायद उहाँ चाहिँ एकछिनमा जोडिनु हुनेछ फेरि उहाँको समस्या। हामी गौतमजी, दीपक गौतमजी प्लिज, कि यहाँको केही छ कुरा? म्युट छ तपाईँको।
गोकर्णजी आइरहनु भएको थियो है।
हजुर, उहाँ चाहिँ ए गोकर्णजी प्लिज।
हजुर, म चाहिँ खास म अन the way छु, म खास बाहिर बाटोमा छु, त्यही भएर म सुनिराखेको छु। त्यस्तो केही जिज्ञासा भयो भने म राख्नेछु।
हजुर, Thank you very much.
Deepakji please.
हामीसँग अहिले चाहिँ राजबिन, हाम्रो चाहिँ राजबिन थापाजी जोडिनु भएको छ दिव्यदृष्टि.कमबाट, उहाँ नागोयाबाट हुनुहुन्छ। यहाँलाई स्वागत छ राजबिनजी। केही छ
धन्यवाद जनक सर।
जानकारी केही आएको छ त्यस सदस्यता बन्ने क्रममा केही समस्याहरू भएको भन्ने केही कुराहरू छ भने र अन्य केही जिज्ञासाहरू छ भने राख्नु होला प्लिज।
म एकछिन सुन्दै गर्छु है। नमस्कार छ सबैलाई, धन्यवाद पनि जनकजी हजुरलाई र सबैलाई नमस्कार छ है मेरो। म ढिलो भएछु सर, त्यसको लागि माफी चाहन्छु। बाहिर थिएँ।
हजुर हजुर, ठिक छ ठिक छ। Thank you very much. अरू पत्रकार साथीहरूको केही छ जिज्ञासाहरू?
अनि एउटा कुरा के मास्टरज्यू?
हजुर,
एउटा कुरा यहाँहरूलाई के अर्को एउटा पनि लास्टमा यो गरौँ, जस्तो आज 200 लगभग 80-85 जना जसले पनि भर्नु भएको छ, यो के छ भने कन्फर्मेसन कसैको पनि भएको छैन। अब हाम्रो कोषाध्यक्षज्यूले त्यो चेक गरिसकेपछि र हामीहरूले त्यसलाई भेरिफाई गरेपछि मेरो ख्यालमा हामीहरूले भोलिबाटै सुरु गर्छौँ होला त्यो कुराहरू होइन। त्यसपछि बल्ल कन्फर्मेसनको पनि त बल्ल हामीहरूले बाहिर कति कन्फर्मेसन भइसक्यो भन्ने र कसैको टुटीहरू कसैको छ भने तिनीहरूलाई हामीले उत्तिखेरै नै मेल मार्फत हामीले जानकारी गराउँछौँ नि।
हस्, धन्यवाद अध्यक्ष। पत्रकार साथीहरूको केही छ अरू केही जिज्ञासा? प्रवक्ताज्यू केही छ मेसेजहरू हाम्रो चाहिँ फेसबुक पेजमा केही छ त्यस्तो प्रश्नहरू आएको छ भने भन्नुहोला। विश्वजी।
मास्टरज्यू, मैले एउटा थोरै जोड्न चाहेँ।
हजुर प्लिज।
जस्तो स्टुडेन्टहरूको लागि चाहिँ पहिला त्यो एनआरएन बन्न, एनआरएन सदस्य बन्न पाउँदैन थियो। यसपालि लगभग 100 कति 82 6 महिना भनौँ न, 6 महिना कटेको जापान भनौँ न प्रवेश गरेको 6 महिनाले पाउने, जो कोहीले पाउने भन्ने कुरो छ। खासमा चाहिँ के के छ यसमा? जस्तो स्टुडेन्टको विषयमा पनि थोरै अलिकति अलि बढी स्टुडेन्ट पनि भएकोले जानकारी गराउनु पाए हुन्थ्यो कि।
धन्यवाद सन्तोष। स्टुडेन्टको विषयमा के छ भने हामीले योभन्दा 19-21 कार्यकालमा पनि त्यो प्र्याक्टिस गरिसकेका छौँ। स्टुडेन्टहरू चाहिँ एनसिसी तर चाहिँ उहाँ चाहिँ आइसिसीको निर्वाचनमा उहाँहरू चाहिँ भोटर राइट्स हुने छैन, एनसिसीकोमा उहाँको हुन्छ। हजुर, अरू कोही छ?
भनेको स्टुडेन्टहरू चाहिँ त्यो भोटिङ राइट चाहिँ हुँदैन स्टुडेन्टहरूको?
एनसिसी जापान हुन्छ, जापानको लागि हुन्छ, तर आइसिसीको लागि चाहिँ उहाँहरू डेलिगेट्स तथा भोटिङ राइट्स चाहिँ उहाँको हुँदैन है।
एनसिसीमा हुन्छ,
एनसिसी जापानको लागि चाहिँ हुन्छ।
एकचोटि मैले त जायज हुन्छ कि अब नाजायज हुन्छ मलाई थाहा भएन है। योभन्दा अगाडि पनि म आफू स्टुडेन्ट हुँदाखेरि स्टुडेन्टको कुराहरू उठाएको थिएँ। स्टुडेन्टहरू त्यहाँ जस्तो एनआरएनको चुनावमा इन्भल्भ हुन किन नपाउने भन्ने कुरा अनुज दाई महासचिव हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, अथवा हुँदै हुनुहुन्थ्यो कि जस्तो लाग्छ। त्यसपछि एनआरएनए स्टुडेन्टहरूका समस्याप्रति वफादार हुनुपर्छ कि पर्दैन भन्ने मेरा क्वेसन्सहरू थिए। तर अब अहिले म त्यति धेरै भिजिसकेको अथवा त्यति धेरै देखिसकेको अथवा त्यति धेरै नै कम्प्लेन आइसकेको अवस्था चाहिँ छैन। म त यो बिचमा त म एनआरएनएका हरेक पदाधिकारीहरूसँग नजिक बसेर काम गर्न पाएँ, एकदम खटिनु भएको छ। र रेस्पेक्टफुल्ली नै मैले एउटा क्वेसन चाहिँ के उठाउनु पर्छ भने स्टुडेन्टहरूका वर्तमान समस्याहरूप्रति एनआरएनएहरू भनेको त्यसमा म पनि हुम्ला होइन, म पनि जिम्मेवार हुनु पर्ला। हामीहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन, उनीहरूको समस्याप्रति हामी जवाफदेही हुनुपर्छ कि पर्दैन भन्ने मेरो क्वेसन छ।
हस्, thank you Deepakji यहाँको जिज्ञासाको लागि। अब केही छ अध्यक्ष, यसमा केही भन्नुहुन्छ तपाईँले?
यसमा मैले दिपकजीलाई एउटा मैले दुई तिनवटा कुरा राखेँ स्टुडेन्टको विषयमा यहाँहरूले भन्नुभयो। अब यहाँहरूलाई वास्तविक कुरा भन्ने भने एनआरएन भन्दा पनि साँच्चै नै स्टुडेन्ट जो जापानमा स्टुडेन्ट जुन पढ्न आउनुभएको छ, हाम्रो यो टुटी भनेको हाम्रो नेपालको तपाईँको सरकारी यो जुन के अरे सरकार उसबाटै छ यो टुटीहरू होइन, जस्तो तपाईँको उसबाट मैले यहाँहरूलाई भन्छु, मैले अहिले पनि यो हाम्रो मदन कुमार भट्टराईजी हुँदै गर्दा म त्यतिखेर उपाध्यक्ष थिएँ। त्यतिखेर पनि हामीहरूले अहिले तपाईँहरूलाई कतिको थाहा छ, अहिले पनि मेरो प्रत्येक वर्षको मैले कुरो गर्थेँ कि जुन जुमिन जो ट्याक्सहरूको कुराहरू आउँदाखेरि पनि अरूले भन्दा हामी नेपालीहरू स्टुडेन्टले धेरै भरेका छौँ, जबकि त्यो एरिया ट्याक्स जो हुन्छ त्यो हाम्रो बङ्गलादेशी, श्रीलङ्कन, इन्डियन, अरू चाइनिज, कुनै भियतनामी कुनै स्टुडेन्टलाई लाग्दैन, तर नेपाली स्टुडेन्टलाई मात्रै त लाग्छ कि। त्यो भनेको हाम्रो शिक्षा मन्त्रालयले त्यसको लागि पहल गर्ने हो। र जुन हामीहरूको जुन शिक्षा मन्त्रालयसम्म पहुँच गर्ने भनेको जुन नेपालबाट विद्यार्थी पढाउँछन्, जो कन्सुलेटहरू छन्, तिनीहरूले त्यो पहल गर्नुपर्ने। र हामीले त्यो बारम्बार पहल गर्दाखेरि पनि यो कोभिडले गर्दाखेरि अलिकति हामीले त्यो काम गर्न सकेनौँ, नभए यो कार्यकालमा मैले त्यतिसम्म त्यो काम गर्छु भन्ने मैले गरेको छु। र अर्को कुरा जस्तो अब स्कलरसिपहरू अब हजुरहरूलाई थाहा छ, हामीले त्यसलाई निरन्तर गरिरहेछौँ। र अरू समस्याहरू पनि जस्तो विद्यार्थीहरूको बारेमा आउँछ, जस्तो ओकिनावाको त्यो विद्यार्थीहरूको बारेमा समस्या आयो, सबभन्दा पहिला हामी एम्बेसी मार्फत गएर हामीहरूले त्यसलाई कसरी हुन्छ त्यो तपाईँहरूले यहाँको शिक्षा मन्त्रालयसम्म त्यो कुरा पुर्याएर एक दुईजनाको गल्ती होला, कुनै पनि होला, अथवा त कुनै स्कुलहरूले गल्ती गरेका छन् भने तिनीहरूलाई पनि तपाईँहरूले गर्नु तुरुन्तै तपाईँहरूले एक्सन लिनुपर्छ भनेर हामी एम्बेसीसँग बारम्बार गएर यहीँ टोकियोका पनि कतिवटा कलेजमा कतिवटा विद्यार्थीहरूलाई जुम्मी भिजा दिएर नेपाल जाने पैसा एक वर्षको फिस लिइसकेका नेपाल जाने पैसा पनि छैन, फिस लिइसक्यो फर्काउन मिल्दैन भन्ने स्कुललाई पनि हामी गएर योभन्दा पहिला पनि हामीले धेरैले गएर त्यो फिस फर्काइदिएर उनीहरूको गाडी, उनीहरूको प्लेनको खर्च शुद्ध उनीहरूलाई भराएर पनि हामीले नेपाल पठाएको छौँ हामीले गर्ने ठाउँमा। र विद्यार्थीहरूको समस्या के, अब तपाईँहरूलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ समस्याहरू भन्ने कहाँबाट सुरु हुन्छन् भन्ने। र केही समस्याहरू विद्यार्थीहरू दुई चारजना विद्यार्थीहरूको हेलचेक्राइले गर्दाखेरि पनि त्यो अलिकति हामीहरूलाई समस्या त त्यो छ, तर यसलाई अझ राम्रोसँग हामीले गर्नको लागि एनआरएन मात्रै नभएर यहाँको एम्बेसी मार्फत हामीले शिक्षा मन्त्रालयलाई पक्कै पनि यो गर्नुपर्छ। अहिले तपाईँलाई कतिको उ गर्नुभएको छ नेपालबाट अहिले अब हालसालमै तपाईँको अब जुन रोकिएका छन्, अब ओकिनावा पनि चार्टर फ्लाइटबाट विद्यार्थीहरू आउँदैछन्, 3 विद्यार्थीहरू, तर अहिले त्यसलाई नेपाल सरकारले पनि केही सिरियसपन गरेको छ। पक्कै पनि यी हाम्रा चिठीहरू जाने, एम्बेसी मार्फत जाने, एनआरएन मार्फत जाने भएर केही सहुलियत भइरहेछ। र यहाँको अब ल अनि यहाँको रुल्स रेगुलेसनहरूमा आँखाको अगाडि नआउन्जेल यिनीहरू पनि त्यो बोल्दैनन्। तर हामीले अहिले विद्यार्थीहरूको लागि धेरै कुराहरू उठाउनु पर्छ भने विद्यार्थीहरूका, कुकहरूका, महिलाहरूका समस्याहरूलाई अहिले हामीहरू एकदमै सिरियसली लागेका छौँ। तर पनि यो कोभिडले गर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ उहाँसँग हामी पुग्न कतिको सक्यौँ सकेनौँ, त्यसको लागि अब हजुरहरूले नै मूल्याङ्कन गरिदिनु होला। त्यति अहिले मैले भन्न चाहेँ। र स्टुडेन्टको लागि अहिले पनि हामीहरू, म एम्बेसी मार्फत पनि मैले एम्बेसी साहबलाई पनि मैले बारम्बार पनि भनेको छु, यो लाइभ मार्फत पनि कोही हुनुहुन्छ भने यो विद्यार्थीहरूको लागि हामीले अलिकति मात्रै सिरियस भयो भने धेरै सुविधाहरू हाम्रो विद्यार्थीहरूले जुन गुमाएका छन् त्यो पाउने त निश्चित छ यहाँ। हस् मासज्यू।
Thank you अध्यक्षज्यू। मैले यसमा आज अलिकति प्रवक्ताज्यूले पनि राख्नु भयो होला, यो हाम्रो एनआरएन जापानको पेजमा केही जिज्ञासाहरू आएका छन्, मैले यसलाई एड्रेस गर्न चाहन्छु।
डकुमेन्ट अपलोडमा प्रब्लम आएको छ, यसबारेमा प्रश्न पारिदिन अनुरोध गर्दछु भनेर बगाले अर्जुनजी, उहाँ चाहिँ क्युसियो क्षेत्रीय समितिको सचिव पनि हुनुहुन्छ, उहाँले जुन जिज्ञासा राख्नु भएको छ त्यो मलाई जहाँसम्म लाग्छ अघि मैले स्पष्ट पारिसकेँ। तपाईँहरू चाहिँ members.nina.org web पेजमा गएर तपाईँहरूले डकुमेन्टहरू सबमिट गर्न सक्नुहुन्छ अथवा चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो प्रोफाइल चाहिँ एडिट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो आशिषजीले राख्नु भएको छ, एनआइएन जापानको सदस्य बन्दै गर्दा त्यसमा भएका कोजिन जोहोको गलत प्रयोग हुँदैन भन्ने ग्यारेन्टी के छ भन्ने छ। अब यसमा के छ भने अहिलेको जुन सिस्टम, अहिले मात्रै होइन, जुन गत सालदेखिको सिस्टम जुन बनेको छ मेम्बरसिप सिस्टम, त्यो चाहिँ एनआइएनए आइसिसीले नै कन्ट्रोल गरिरहेको सिस्टम हो, एनआइएनए एनसी जापानको आफ्नो सिस्टम होइन। अब यो कुरामा भन्दै गर्दाखेरि आइसिसीले जहाँसम्म लाग्छ यहाँले राख्नुभएको जिज्ञासा जस्तो जुन कोजिन जोहो जुन पर्सनल इन्फर्मेसनको कुराहरू छन् मान्छेहरूको, अघि पनि यहाँ उठिसकेको थियो, त्यो कुराहरूमा अवश्य पनि आइसिसीले त्यसमा चाहिँ ध्यान पुर्याएर यो काम गरिरहेको छ र अहिलेको कार्यकालमा ठुलो रकम चाहिँ यस चाहिँ जुन एउटा अपग्रेड गर्नेछ जुन सिस्टम, जुन स्मार्ट एनआइएनए सिस्टमलाई अपग्रेड गर्नेमा खर्च गरेको छ, जहाँसम्म लाग्छ उहाँहरूले यस्ता पक्षहरूलाई हेरेर नै यहाँसम्म गर्नुभएको छ भन्ने मलाई विश्वास छ। अब आइडी कार्ड अब आउने, अब ज्ञानु भट्टजीले सोध्नु भएको छ आउने स्टुडेन्टहरूले के गर्ने भन्ने, मैले अघि नै भनिसकेँ, तपाईँ 6 महिना क्रस नपुग्नु भएको, नपुगेको नेपालीहरूले, जापानवासी नेपालीहरूले सदस्यता बन्न नमिल्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि सम्भवतः अर्को कार्यकालको लागि तपाईँहरू बन्न सक्नुहुनेछ। जुन समीर खनालजीले तोचुकीबाट सोध्नु भएको छ कार्डको बारेमा, अब तपाईँको कार्ड हामीले यहाँ हेर्नेछौँ, सम्भवतः यहाँ भएको अवस्थामा यहाँलाई हामीले जानकारी गराउनेछौँ। र मैले अहिले अघि नै भनिसकेँ, अलिकति सिस्टममा चेन्ज भइसकेको छ। अहिले चाहिँ हामीले हरेक कुराहरू चाहिँ जुन तपाईँको डिजिटलाइज भइरहेछ तपाईँको होइन दुनियाँ नै, त्यही भएर चाहिँ एनआइएनको जापान एनआइएनको चाहिँ मेम्बर कार्ड इस्यु गर्ने प्रक्रियामा पनि अहिले जुन चाहिँ एउटा प्रविधिको हिसाबले जुन डिजिटल आइडी कार्डहरू इस्यु गर्ने भन्ने छ, तपाईँ हामीसँग भएको आइडी कार्डहरू सम्भवतः अब चाहिँ सबै डिजिटलाइज हुने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जुन चाहिँ 2 वर्षको कार्यकालपछि सम्भव अवश्य पनि 2 वर्षको योभन्दा 19-21 को कार्यकालको सदस्यता कार्ड अब चाहिँ भ्यालिड हुँदैन। जस्तो हामी जापानमै बस्दाखेरि पनि 1 वर्ष भिजा पायो भने हामी 1 वर्ष बढी बस्न पाउँदैनौँ, सम्भवतः एउटा चाहिँ प्रक्रियागत रूपमा चाहिँ त्यस्तै मानौँ। र अर्को कुराहरू यहाँ कमल विक्रम साई अविरल साईजीले पनि राख्नु भएको छ, एनआइएन जापानले के गरिरहेछ अथवा के भन्ने कुराहरू छ। अब यहाँहरूले देखिराख्नु भएको छ विभिन्न आजै यत्रो यति धेरै मिडियाको साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको रिस्पेक्टिभ मिडियाबाट अवश्य पनि एनआइएन जापानले गरिरहेका कामहरू, त्यो चाहे स्टुडेन्टको लागि होस्, चाहे जापानवासी हरेक तह र तब्काको नेपालीको लागि होस्, चाहे चाहिँ कोभिडको पेन्डेमिकको बेलामा एनआइएन जापानले खेलेको भूमिका होस् भन्ने कुराहरू यहाँहरूले हेरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसै गरी सदस्यता शुल्क जम्मा हुन आउने रकम कहाँ कुन ठाउँमा लगिन्छ भन्ने छ। सुरुमा अध्यक्षज्यूले भनिराख्नु भएको छ कि हामीले यसको चाहिँ लगभग 50% हामीले आइसिसीलाई 1000को 50% आइसिसीलाई बुझाउनु पर्ने अवस्था रहेको छ अहिलेसम्मलाई, र बाँकी 25% चाहिँ हामीले क्षेत्रलाई दिन्छौँ भने जुन क्षेत्रबाट बन्नु भएको छ सदस्यहरू उहाँको सदस्य सङ्ख्याको आधारमा उहाँहरूलाई हामीले दिनेछौँ भने त्यसको 25% चाहिँ केन्द्रीय समितिमा रहनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। लगायतका विषयहरू यहाँ चाहिँ सोध्नु भएको छ। अन्य कुनै पनि अब केदारजीले सोध्नु भएको छ, साधारणहरूको म्यासेज पनि पढेर उत्तर पाएभरि हुन्थ्यो भन्ने छ। जहाँसम्म लाग्छ तपाईँहरूको म्यासेज चाहिँ हामीले पढेर यहाँहरूको जिज्ञासाको समाधान गर्ने चाहिँ कोसिस गरेका छौँ। यसपछि केही छ अरू यहाँहरूको जिज्ञासा पत्रकार साथीहरू?
अब केही छ राजुनजीको केही छ?
शान्तजी के अरे पहिला अलि म ढिलो ढिलो आएँ है, सरी है। म राजमिन थापा, नमस्कार फेरि सबैलाई। जुन हाम्रो प्रवक्ताजीले उठाएको कुरो थियो नि त्यो घोटालाको बारेमा, त्यसको के भइरहेको छ, छानबिन कहाँसम्म पुगेको छ, जानकारी भयो कि भने त्यो कुरा मैले थाहा पाउन नसकेँ, पहिला बुझिनँ।
होइन, यसको बारेमा मैले तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोस् के छ भन्नु होला भने म धेरै कुराहरू यसमा अहिले मैले यहाँ त अब खोल्न चाहिनँ, तर पनि मैले एउटा कुरा यहाँहरूलाई के भन्छु भने यो कुनै पनि त्यहाँ अब के कस्तो यो हाम्रो कार्यकालको कुरा नभएर यो पहिलाको कार्यकालकाहरूका कुरा भएको हुनाले र एउटा प्रक्रियामा गइसकेको हुनाले अब हामीले पनि हस्तक्षेप त्यहाँ गरेका छैनौँ। तर अब एकदमै चाँडै नै तपाईँहरूले मेरो विचारमा यो कोभिडले गर्दाखेरि उहाँहरूलाई पनि त्यो छानबिन गर्न उहाँहरूले मागेका कागज पत्रदेखि लिएर हर चिज हामीहरूले ब्याङ्क बुकदेखि लिएर सबै कुराहरू उहाँलाई हामीले बुझाइसकेका छौँ। उहाँहरूले अब आफ्नो निश्चित एउटा जुन समिति बनेको छ आइसिसीले उहाँहरूलाई बनाउनु भएको समिति भएको हुनाले त्यो बारेमा अब हामी एनसिसीले धेरै यसमा अब हामीले कुरा पनि गर्न चाहेनौँ उहाँहरूको उसमा। र तर उहाँहरूले अब चाँडै नै एकदमै चाँडो उहाँहरूले आफ्नो एउटा डिसिजन पक्कै पनि दिनुहुन्छ। त्यो डिसिजनलाई हामी जापानवासी नेपालीको सामने यही आजकै हाम्रो पत्रकार साथीहरूले त्यसलाई फेरि बाहिर ल्याइदिनुहुन्छ, हजुरहरूले जो त्यसलाई बाहिर ल्याइदिनुहुन्छ र हामीले पनि तपाईँहरू मार्फत नै थाहा पाउने हो। त्यति कुरालाई म यहाँ भन्न चाहेँ त्यो कुरालाई।
धन्यवाद है अध्यक्षज्यू। अध्यक्षज्यू तपाईँलाई नै है एउटा कुरा है, हाम्रो यो एनआरएनए को जापानमा सदस्य सङ्ख्या कति छ अहिले?
हस् हजुर, अहिले हाम्रो ट्याक्क गत वर्षको 3173 जनाको अहिले हाम्रो सदस्यता छ अहिलेसम्मको गत यो 19-21 को कार्यकालको। अब जुन नयाँ बन्दैछ अब त्यो नयाँ बनेपछि बल्ल थाहा हुन्छ। अहिले त्योभन्दा पहिला 12,373 जना थिए सबै। त्यसपछि घटेर त्यो गत वर्ष अलिक गाह्रो भएर 2700 भएको थियो पहिला। फेरि पछि हामीले केही पेन्डिङ भएका साथीहरूलाई फेरि कन्फर्म गरेर हामीहरूले नेपालबाट आइसकेपछि 3172 जना छन्। हजुर,
सङ्ख्या यसरी किन कमी छ, यो कारण के होला? एनआरएनए भनेको त तपाईँहरूले अब यो संस्थाले बुझाउन नसकेर हो कि सबैको लागि आवश्यक कुरा हो, एक वर्षको एकपटक रिन्यू गर्ने जम्मा 1000 एनको कुरा हो है। यो के किन कमजोरी भयो यसरी? एउटा 3000 3000 सदस्यता एउटा साधारण समाजमा पनि हुन्छ अहिले। यो त समग्र हामीले पनि गर्नुपर्ने छ होला, हाम्रो पनि कमजोरी छ होला होइन?
अब यस्तो छ
तपाईँले हाम्रो पत्रकार भएको नाताले तपाईँहरू सम्पूर्ण पत्रकारहरूलाई निःशुल्क रूपमा भनेर राख्न भन्नु न एकपटक चाहिँ एउटा विज्ञापन जस्तो कुराहरू भन्ने कुरा मैले चाहिँ खोजेको है।
होइन, ठिक छ। यो हजुरहरूको साथ सहयोग एकदमै छ र यसपालि हामीहरूले धेरैभन्दा धेरै अब यसो छ। अब यो एनआरएनमा वास्तविक कुरा के छ भन्नु होला भने यो चुनाव अनि यो सिस्टमहरू यिनीहरूले गर्दाखेरि पनि अब 5 लाख नेपाली भएको अमेरिकामा 20,000 बनाएर पनि त्यहाँ अब खुसी नै हुन परेको छ। र यो अलिकति मैले के देखेको छु भने एक आपसमा हामीहरूले अलिकति सहयोग गरेर अलिकति गऱ्यौँ भने यसमा र बुझाउन सक्यौँ भने हो। र केही विशेष गर्ने अहिले पछिल्लो कार्यकालमा हामीले देख्यौँ कि अब कस्तो मान्छे कार्य समितिमा आउँदैछ, उसले एकदमै पहिला के हुन्थ्यो भन्नेलाई 12,000 पुग्दा हामीले पेपरमा उठाउँथ्यौँ, पेपरमा नाम उठाउने, पेपरमा सबै कुरा गर्ने हुन्थ्यो। तर अहिले यो सिस्टममा गत वर्षबाट सिस्टममा आइसकेपछि अब अहिले त झन् तपाईँको पहिला त ल मेरो भोट्दैन भनेर भरिन्थ्यो भने अहिले त सेल्फी नलिकनै भरिन सकिन्न भनेपछि अझ गाह्रो हुन्छ। र तर क्वालिटी होस्, धेरैभन्दा क्वालिटीका र राम्रोसँग अगाडि बढ्नु भन्ने हो। र अब किन के हुन्छ भन्नुलाई भने
ए एकछिन है देवलाल दाई,
हजुर
भनेको राजन दाईको कुरा के पत्रकारहरूलाई फी नै नलिकन सदस्य बनाइदिए हुन्थ्यो भन्ने हो कि के हो?
होइन, प्रचारको लागि भनेको होला नि उहाँले, के
मैले बुझ्न खोजेको
प्रचारको लागि विज्ञापन राख्नु पायो, राख्नु पर्यो पर्छ भने हामी सहयोग गर्छौँ भनेको निःशुल्क त बनाउनै भएन यो चिज त।
हो?
दिपकजीले अलि मिस्टेक बुझ्नुभएको छ, अलि ठिकै छ।
होइन। यो हो, के हुन्छ भने हामी जस्तो मैले चाहिँ एकदम म क्लियरली भन्छु, मलाई देवीलाल दाईका केही कुराहरूमा असहमति हुन सक्छ, म राख्छु नै।
प्रचार हामीले निःशुल्क गरिदिन्छौँ भन्ने हो।
सिद्धार्थ दाईसँग पनि म पर्सनली कतिपय कुराहरूमा असहमति राख्छु नै, किनकि मसँग एउटा चेतना छ, म राख्छु नै होइन, समस्याको विषय होइन।
राइट, होइन,
र दाईले पनि मलाई गाली गर्नुहुन्छ, मलाई देवीलाल दाईले गाली गरे पनि हुन्छ, सिद्धार्थ दाईले गाली गरे पनि हुन्छ, जसले गाली गरे पनि हुन्छ मैले गलत गर्दाको ठाउँमा। तर मैले अभिभावक मानेका मान्छेहरूले गल्ती गर्यो भने मैले पनि गाली गर्ने ठाउँ चाहिन्छ, म पाउनुपर्छ, चाहे त्यो सिद्धार्थ दाई होस् चाहे देवलाल दाई होस्।
राइट,
अघि देवलाल दाईले केही कुरामा कार्डहरू पठाउने कुरामा फिर्ता आएको यताउति भन्नुभएको थियो। फिर्ता आउँछ भनेदेखि खाकी दोमै भन्ने हुन्छ, एउटा सम्बन्धित मान्छेले नबुझेको खण्डमा त्यो फिर्ता आउने हुन्छ
84 5 होइन दिपकजी, 84 एन।
होइन। त्यो नगरिकन तपाईँले उसको पोस्टमा हाल्ने गरेर पठाइदिनुहोस् न, अनि किन फिर्ता आउँछ?
होइन त्यो होइन दिपकजी एउटा कुरा के हुँदो रहेछ
होइन त एकछिन है देवलाल दाई, म यसमा फेरि एकदम कति पनि यो नराख्नुहोस् कि दिपक भाइले मेरो विरुद्ध गरिरहेको भन्ने नराख्नुहोस्,
यस्तो छ
होइन होइन प्लिज प्लिज
किनकि मेरो मान्यता के हो भने एनआरएनए जहिले जापानको एनआरएनए जहिले एकदम बलियो हुन्छ त्यो दिन म बलियो हुन्छु क्या।
आज चाहिँ यो संस्थाको
राइट।
यहाँ कतिपय मान्छेहरूको के छ भने एउटा मान्छेलाई खुइलायो, अर्को मान्छे माथि गयो, उसलाई खुइलाएर आफू माथि आएको छ होइन। म त्यो कहिले पनि चाहदिनँ।
Thank you Deepakji.
म अहिले पनि सिद्धार्थ दाईसँग पनि म धेरै उसमा कोअर्डिनेट गरिरहेको हुन्छु, देवलाल दाईसँग पनि म कोअर्डिनेट गरिरहेको हुन्छु होइन।
यहाँको
मैले गर्न पर्ने ठाउँमा म गरिरहेकै हुन्छु, गर्नुपर्छ। मैले गरिनँ भनेदेखि दाईहरू होइन, मैले भनेको सिद्धार्थ हिजो बागलुङ समाजको अध्यक्ष हुनुहुन्थ्यो, म बागलुङ समाजको केही पनि थिइनँ, तर म बागलुङको मान्छे त थिएँ नि त।
प्रवक्ताजी यसमा केही छ हजुरको भनेर हामी अगाडि बढौँ है त, अलिकति टाइम हाम्रो सर्ट छ यसमा।
दिपकज्यू
यसमा मैले अलिकति
एकदम सरी है,
केही छ?
कुरा राख्न थालेँ,
यसको लागि सरी है,
दिपकज्यूले राख्नु नि त।
साथीहरूले पहिलाकै कुराहरू गर्नु थाले।
दिपकज्यू के, दिपकजीले गहन कुरा उठाउनु भएको छ।
यसको लागि सरी। मैले यति मात्र भन्छु कि देवलाल दाईको पनि ती कुराहरू कतिपय कुराहरू सम्बोधन गर्नुपर्ने कुराहरू हुन्छन्, त्यो गर्नै पर्छ। सिद्धार्थ दाईको पनि कतिपय कुराहरू तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, हामीले गर्नुपर्ने पनि हुन्छ है। फेरि त्यसमा तपाईँहरूले मैले भने नि तपाईँले दिपक तैँले यो गर भन्नु पर्यो क्या। जस्तो देवलाल दाईले दिपक भाइ तिमीले यो गर्नु पर्यो भनेर भनिदिएपछि, अथवा सिद्धार्थ दाईले दिपक भाइ तिमीले यो गरिदिनु पर्यो भनेपछि म गर्छु नि त। नसक्नु भयो भने दाइ यो यो कारणले म सक्दिनँ भन्न सक्छु।
हो,
मैले त्यति मात्र भन्नु खोजेँ।
यहाँको जिज्ञासा राख्नुहोस् है त, अनि त्यसपछि हामी अर्कोमा जाउँ है त। के अरे प्रवक्ताज्यू?
यसमा राख्यो अलिकति कुरा है।
एकजना अहिले राजनजीले होला सायद यो सदस्यता जुन बन्नको लागि समस्या भएको, अलिक गाह्रो भएको, सबैको पहुँच पनि नहुन सक्छ यो इन्टरनेटबाट भर्ने होइन। त्यसकारण क्षेत्र क्षेत्रमा पनि यसको चाहिँ कुनै व्यवस्था गर्दै हुन्थ्यो भरिदिने यताउति भन्ने खालको कुरा राख्नुभएको थियो। त्यस सम्बन्धी अब हामी चाँडै नै हरेक क्षेत्रमा हाम्रो क्षेत्रीय कमिटीहरू मार्फत हप्ताको एक दिन भए पनि कुनै काउन्टर जस्तो खोलेर यो चाहिँ हामीले सहयोग गर्ने व्यवस्था गर्नेछौँ र केही समयमै हामीले एक दुई दिनमा आएपछि पनि मोबाइल नम्बर उपलब्ध बनाएर केही समस्या भएदेखि उहाँहरूको समस्या सुनेर हामीले त्यसको चाहिँ त्यसलाई समस्यालाई सम्बोधन गर्ने गरी भेटेर हुन्छ वा उहाँलाई आफ्नो एनआरएनको कार्यालयमा बोलाएर हुन्छ, उहाँहरूलाई जसरी पनि सहज तरिकाले भराउने वातावरण चाहिँ हामी मिलाउनेछौँ भन्न चाहन्छु। हस् मास्टरज्यू अघि बढ्नुहोस्।
Thank you very much. Vision Shantaman शाक्यज्यू केही सोध्दै हुनुहुन्थ्यो प्लिज।
अहिले हाम्रो राजविनजीले चाहिँ यो विज्ञापनको कुरा गर्नुभएको थियो नि।
हजुर
अब हामी सबै पत्रकारहरू हामी एनआरएमा आबद्ध छौँ नि सबै होइन, क्षेत्रीय कार्य समिति वा साधारण सदस्यता पनि
सबै चाहिँ नभनिदिनु भए भए राम्रो हुन्थ्यो है,
हो लगभग भनौँ होइन।
दिपकजी हुनुहुन्न क्यारे?
यसलाई चाहिँ मैले के सोचेँ भने हाम्रो
सबै चाहिँ छैनन्।
प्लिज तपाईँ एकजनाले बोल्दाखेरि इन्टरप्ट नगर्नुहोस् है त, तपाईँ माइक म्युट गर्नुहोस् है सबैले।
राजविनजीले भने जस्तो कुरा पनि मैले सहमत गर्दै यो विज्ञापनको कुरा पनि गर्नुभयो। यो विज्ञापन चाहिँ के राख्दाखेरि बेस्ट हुन्छ र हामी यसलाई चाहिँ अब हामी सबै एनआरएको चाहिँ सदस्यता भएको कारणले गर्दा पनि यसलाई हामी निःशुल्क पनि गर्न सक्छौँ। तर यसको चाहिँ डिजाइन चाहिँ एनआरए एनसिसीले चाहिँ एउटै बनाएर चाहिँ सबै पत्रकारहरूलाई चाहिँ दिनुभयो भने हामीले त्यसलाई चाहिँ लगभग हामी साथीहरू सबैले राखिदिनुहुन्छ होला, म पनि त्यसलाई राखिदिउँला। त्यो भयो भने चाहिँ के हुन्छ भने हामी त्यसलाई चाहिँ अब एप्समा कनेक्ट गरेर चाहिँ ट्याग क्लिक गर्ने बित्तिकै एप्स खोल्ने तरिकाले राखिदिन्छु। त्यो भने बेस्ट हुन्छ, किनकि हाम्रो पनि दायित्व रहन्छ। हामी पनि जापानै बसेर चाहिँ एउटा पत्रकारिता गरिरहेको छौँ, हामी एनआरएको अभियानमा पनि हामी संलग्न भइरहेको नाताले यी कुरालाई चाहिँ मैले एनआरए एनसिसीलाई चाहिँ यो अनुरोध पनि गर्न चाहेँ।
right. Thank you, thank you sir.
Thank you शान्तमानजी, यो बारेमा हामीले डेफिनेटली सोच्नेछौँ। अघि सुरुमै हाम्रो विश्वजीले राख्नु भएको कुरामा हाम्रो प्रवक्ताज्यूले पनि राखिसक्नु भएको छ। हामी क्षेत्रीय समितिसँगको एउटा कोअर्डिनेसनमा एनसिसी जापानले पनि एउटा मोनिटरिङ टिम बनाउँदैछ, जसले गर्दाखेरि हरेक क्षेत्रको उपसमितिसँग कोअर्डिनेसन गरेर कसरी यो अभियानलाई अझै व्यापक रूपमा लिएर यो 2 महिनाभित्रमा हामीले सकेसम्म धेरै जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एसएनआरएनए अभियानमा जोड्नलाई हामी कोसिस गर्नेछौँ भन्दै अब हामीसँग 5 मिनट छ। यो 5 मिनटमा केही जिज्ञासाहरू छ भने राख्नु अनुरोध गर्छु।
महासचिवज्यू,
हजुर
एक मिनट जति है, म राजबिन थापा है।
प्लिज।
के भन्दाखेरि महासचिवज्यूले नै एउटा लेख बनाउनुहोस् त्यो सम्बन्धीलाई अलिकति होइन, अनि त्यो एउटा लेखलाई पनि हामीले छापौँ, सबैले पत्रकारहरूले आफ्नो आफ्नो वेबसाइटमा राखौँ, तपाईँले आफ्नो फेसबुक वालमा पनि राख्नुहोस् र हामीले तपाईँलाई प्लस पोइन्ट के छ त्यसलाई तपाईँकोलाई हामीले सेयर गर्छौँ।
हजुर, thank you very much.
सदस्यता कसरी बन्ने, सदस्यता किन भन्दाखेरि अनि प्रवक्ताजीले भनेको कुरा मैले किन काट्न चाहन्छु भन्दाखेरि चाहिँ सिद्धार्थजीले भनेको चाहिँ अब सिद्धार्थजीले मात्रै होइन कि होस् तपाईँहरूको एप्स यति सजिलो बनाउनुहोस् कि नेपाल जापानमा कुक पनि छन् धेरै होइन, जसलाई चाहिँ अध्ययन कम छ, उनीहरू पनि सजिलै बनुन्। तिनीहरूको लागि कि सिकाउन घर दैलोमा पुग्नु पर्यो, उनीहरू पनि एनआरएनको सदस्य बन्न चाहन्छन्। यहाँ विद्यार्थीको मात्रै कुरो होइन, यहाँ अलिकति जान्ने र ट्यालेन्ट मान्छेको मात्रै कुरा होइन, नजान्नेहरूको लागि पनि त्यो एप सजिलो होस्, त्यसको पनि 1000 एन चाहिँ हाम्रो एनआरएनमा लगानी होस् भन्ने चाहना चाहिँ हामी सबैले राख्नु परोस्।
हो।
सकभर धेरैभन्दा धेरै मान्छे हामीले समेट्न सकौँ, एनआरएनले चाहिँ पुरा नेपालीको नेतृत्व गरोस् अब आउँदाका दिनमा पनि। र अहिले पनि र अब आउँदा दिनमा पनि भन्ने म चाहन्छु है त सर। धन्यवाद।
Thank you very much, thank you very much.
धन्यवाद।
राम्रो सुझावको लागि राजबिनजी। यहाँहरूलाई डेफिनेटली हामीले एउटा चाहिँ त्यो पम्पलेट पोस्टर बनाएर यहाँहरू सबैको मिडियाबाट, रिस्पेक्टिभ मिडियाबाट चाहिँ सम्प्रेषण गर्नलाई अनुरोध गर्नेछौँ, जहाँ चाहिँ एकदम सजिलो तरिकाले हाम्रो चाहिँ जुन यो वेब पेजबाट र तपाईँको एप्सबाट, स्मार्टफोन होस् अथवा चाहिँ उसबाट कसरी बन्न सकिन्छ र के को त्यसको प्रोसेसहरूको बारेमा 1 2 3 बुँदा वाइज रूपमा राख्नेछौँ र डेफिनेटली तपाईँहरूको सहयोग र साथ रहनेछ भन्ने जानकारी गराउँदै अब हामीसँग 2 मिनट बाँकी छ। प्लिज विश्वजीले हात उठाउनु भएको छ, प्लिज गो ahead.
फेरि म जोडिएँ यहाँनिर। अघि राजबिन सर सबै पत्रकारहरू साथीको कुरा सहमत हुँदै जुन अब फर्महरू अब कतिपय अब हामीले अरूतिर पनि हेरिरहेको हुन्छौँ, तपाईँ चाहिँ एउटा डकुमेन्ट्री स्टाइलमा चाहिँ तपाईँले चाहिँ फर्म चाहिँ सुरुमा नाम कसरी लेख्ने त्यो भिडियो टाइपको चाहिँ तपाईँले डकुमेन्ट्री बनाएर त्यो भिडियोहरू पनि हामीलाई उपलब्ध गराउनु भयो भने अझै त्यो भिडियो हेरेर कसरी त्यो फर्महरू फिलअप गर्ने भन्ने कुराहरूलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। यही नै हो मेरो कुरा चाहिँ।
Thank you very much. यो बारेमा पनि हामीले चाहिँ तयारी गर्दैछौँ र हामीलाई चाहिँ के छ भने आइसिसीको टेक्निकल डिपार्टमेन्टले पनि के भनेको छ भने हामी आफैले पनि यो चाहिँ एउटा भिडियो बनाएर तपाईँहरूलाई पठाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ र हामी त्यसैको पर्खाइमा छौँ। नभए चाहिँ हामीले केही दिनभित्रमै त्यो पनि हामीले तयार गर्नेछौँ। Thank you, thank you very much. सबै पत्रकार साथीहरूलाई आजको यस पत्रकार सम्मेलनमा आइदिनु भयो। यहाँहरूको सम्मानित मिडियाबाट सम्पूर्ण जापानवासी नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सदस्यता बन्नलाई प्रोत्साहित गर्नुहुनेछ, उत्साहित गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ भन्दै आजको यस पत्रकार सम्मेलनलाई यहीँ टुङ्गाइदिन हुनलाई अध्यक्ष देवीलाल भण्डारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मास्टरज्यू। सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्णलाई धन्यवाद। एकदमै तपाईँहरूको सहयोग र साथको हामीलाई एकदमै खाँचो छ। यहाँहरूले सदा हामीहरूलाई सहयोग गर्दै आउनु भएको छ र आगामी दिनमा पनि यहाँहरूको सहयोगलाई म एकदमै आत्मसात गर्नेछौँ र हामीले धेरैभन्दा धेरै हामीहरूले यहाँ मेम्बरहरू बनाऊँ। किनभने मैले अस्ति एउटा पत्रकार साथीले अमेरिकाको लेख्नु भएको थियो, विश्वमा नम्बर 1 अमेरिका भयो, हामी पत्रकारहरूलाई पनि खुसी लाग्यो भन्दै थिए। तपाईँहरूले त्योभन्दा पनि अझ धेरै मान्छे हामीहरूले मेम्बर बनाएर हामीले अमेरिकालाई पनि जित्ने हिसाबले हामी लागिरहनु परेको छ। जित्ने हार्ने भन्दा पनि धेरैभन्दा धेरैलाई आबद्ध गरेर हामीहरू जाउँ। र मैले एउटा सानो कुरा यहाँहरूलाई मैले भनेको छु, यो आज मलाई एउटा बहिनीले कोबेबाट फोन गर्नुभयो, उहाँलाई हामीले कहाँ केही सहयोग गरेका रहेछौँ, उहाँले ती विगतका कुरा सहयोगहरूलाई लिएर आज हामीले लगभग लगभग 7 जना हामीहरू मेम्बर भयौँ सर भनेर उहाँहरूले हामीलाई उहाँले फोटो खिचेर पठाउनु भयो। र मलाई एउटा खुसी के लाग्यो भने स्वतःस्फूर्त आफू मान्छेहरू बनिदिनु भएको छ, त्यो भनेको हामीहरूको लागि एकदमै राम्रो हो र हामीले कहाँ उहाँहरूलाई सहयोग गरेका रहेछौँ र अथवा यो अब आउने दिनहरूमा पनि हामीले धेरैभन्दा धेरैलाई हामीहरूले सहयोग गर्न हामी आतुर छौँ। यति भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि हामीहरू अब 2-4 दिनमा फेरि हामीहरू तपाईँहरूसँग फेरि पनि यस्तै कार्यक्रममा भेटौँला भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you very much, thank you सबैलाई, यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यही समाप्त भएको छ है त। अब हामी फेरि नेक्स्ट विक हरेक हप्ता आउने, यहाँ फेरि यहाँहरूलाई स्वागत गर्नेछौँ पत्रकार सम्मेलन। धन्यवाद।
हस्, धन्यवाद।
यस लाइभ हेर्ने सम्पूर्णलाई धन्यवाद दिँदै।